ल साथीहरू, आजको मेरो स्पेसल कुखुराको मासु अनि मिक्स छ मासु, फेरि घट्टो पाङ्रा के भन्छ त्यसलाई, त्यो सबै छ मिक्स। अनि आज चाहिँ मकैको ढिँडो अनि यो मुलाको साग, रायो साग कलिलो मिक्स, मुलाको पनि साग छ यसमा मिक्स। अनि यो चाहिँ टन्नै अचार। So let's start. Hello, नमस्ते, welcome back to my channel. आज फेरि आएँ साथीहरू एउटा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ ढिँडोको साथमा आएको छु। ढिँडो प्लस यो कुखुराको मासु। कुखुराको मासुमा चाहिँ फेरि सबै मिक्स छ, पखेटा, यो के भन्छ यसलाई, यो घट्टो, पखेटा, मासु सबै मिक्स छ। अनि अचार चाहिँ रुख टमाटरको अचार। म बाहिर बसेर खान थालेको साथीहरू। अचार चाहिँ एकदम अमिलो छ, रुख टमाटरको अचार। तिनवटा हालेँ, टमाटर चाहिँ सानो सानो लोकल टमाटर हालेको छु। अनि यो चाहिँ मुलाको साग अनि कलिलो रायो साग मिक्स गरेर अब खान थालेँ। So let's start. कुखुराको मासु चाहिँ खनाउनु पऱ्यो कि क्या हो? कुखुराको मासु यता खनाउनु पर्छ होला अलिकति। तातो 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 तातो। ओ, let's start. Wow, दामी। एकदम कलिलो साग। यो सबै बाहिर आगो फुकेर पकाएको चुलोमा बाहिर। दामी। घट्टो। के हिँडेको बाहिर बस्दा त किरा फट्याङ्ग्रा सबै आउने बाहिर त। आज फेरि डेन्जर पिरो खान मन लागेको, चारवटा डल्ले खोर्सानी, जब कि अचारमा पिरो छँदैछ।
मुलाको साग कस्तो मिठो, आफ्नै बारीमा। दामी। जाउँ न उता, आराम गर। अर्को पनि छ। भाले आफ्नै घरमा पालेको, ठुलो छ भाले।
झोल मात्र छ।
त्यति झोल म बेलुका खाएँ।
ओके।
तर पुरो सुक्छ।
भयो नि त। अन्त चल है बङ्कुसँग, अहिले बङ्कु टोकिदिन्छ।
आफैले बङ्कुले आफैले टोक्छ।
ल साथीहरू, खाएर भ्याइसकेँ। उता नि अर्को हाम्रै भाले हो, अर्को त अर्को ठाउँमा राखेछ। एउटा बास्यो, अर्को नि बास्छ। दामी भयो। अनि कस्तो लाग्यो त मेरो भिडियो, प्लिज कमेन्ट गर्नुहोला। अनि जो जो नयाँ हुनुहुन्छ, फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्नुभएको, so please don't forget to subscribe. यदि मन परेको छ भने प्लिज लाइक it भन्दै अब अर्को भिडियोको साथ फेरि आउनेछु। आजको लागि यति नै, हस् त, बाई बाई, टेक केयर।